नमस्कार, म रामदेव पाण्डे, ऐरावती प्रकाशन प्रालीको अध्यक्ष र बाल साहित्य तथा साहित्यमा रमाउने मान्छे। अब लेख्ने पनि गरिन्छ, छाप्ने पनि गरिन्छ। यो दुईटै पेसो गर्दाखेरि मान्छेलाई त्यति सजिलो लागे पनि त्यति सजिलो पनि हुँदैन। दुईटै कुराहरूलाई हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। र पछिल्ला दिनहरूमा नेपाली प्रकाशन क्षेत्र फैलिएको पनि छ र एकातिर फैलिँदै गएको जस्तो देखिन्छ, अर्कोतिर ओइलिँदै गएको पनि जस्तो पनि देखिन्छ। पहिले केही वर्ष अगाडिसम्म, 20 वर्ष 25 वर्ष अगाडिसम्म नेपालमै छापिएका नेपाली लेखकहरूले लेखिएका पाठ्यपुस्तकहरू भन्दा अचम्म लाग्ने गर्थ्यो। तर अहिले कम्तीमा 12 कक्षासम्मको किताबहरूमा नेपाली प्रकाशन गृहहरू, खास गरी निजी प्रकाशन गृहहरू प्रकाशमा आइसकेपछि धेरै सहज भएको अवस्था छ। तर नेपालको सरकारले जो गर्नुपर्ने कामहरू हुन् ती कामहरू निजी प्रकाशन क्षेत्रले गर्दै आएको छ। जसरी निजी विद्यालयहरूले शिक्षा क्षेत्रमा राम्रो कामहरू चाहिँ गरेर नेपालको शिक्षा क्षेत्रलाई विश्वमा चिनाउने गरी अगाडि बढिरहेको अवस्था छ। नेपालको किताब क्षेत्रलाई, पुस्तक क्षेत्रलाई, पुस्तकको आपूर्तिमा निजी प्रकाशन गृहहरूले र निजी पुस्तक व्यवसायहरूले जुन काम गरिरहेका छन्, सरकारबाट तिनीहरूले पाउने सुविधाहरू, तिनीहरूले पाउने अधिकारहरू त्यो दृष्टिले सरकारले राम्रो नजरले हेरेको हामी चाहिँ पाउँदैनौँ। खास गरी पछिल्ला दिनहरूमा प्रकाशन गृहहरू, प्रतिष्ठित प्रकाशन गृहहरूले पनि पाठ्यपुस्तकहरू छाप्न छोडिसकेका छन् भने पठन संस्कृतिको विकासको लागि सरकारबाट केही पनि भएको छैन भन्दा म चाहिँ ठोकुवा साथ भन्छु, विश्वभरि नै हामी केही समयपछि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको नेतृत्वमा जर्मनीको फ्रेङ्कफर्टमा अन्तर्राष्ट्रिय पुस्तक मेलामा जाँदैछौँ। केही साथीहरू जाँदै हुनुहुन्छ, हाम्रो साथीहरू। तर नेपालमा आजसम्म सरकारी तौरबाट एउटा पनि पुस्तक मेला, यही छिमेकी भारतमा वर्षमा दुईचोटि भव्य अन्तर्राष्ट्रिय पुस्तक मेलाहरू हुन्छन्, नेपालमा अहिलेसम्म पठन संस्कृतिको विकासको लागि केही पनि भएको हामी पाउँदैनौँ। इभन then विश्वमा अन्तर्राष्ट्रिय पुस्तक दिवस 23 अप्रेललाई मनाइन्छ, नेपालमा राष्ट्रिय पुस्तक दिवस कुनै पनि थिएन, हामीले नै सुरु गऱ्यौँ। सरस्वती पूजाको दिन अक्षरारम्भ गराउने दिनलाई हामीले राष्ट्रिय पुस्तक दिवसको रूपमा अगाडि बढाउनुपर्छ भनेर पहल गऱ्यौँ र अहिले त्यसमा केही कामहरू अगाडि बढिरहेको छ। भने निजी प्रकाशन क्षेत्रबाटै पुस्तक व्यवसाय महासङ्घले र नेपाल पुस्तक राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घको चाहिँ पहलमा केही पुस्तक प्रदर्शनीहरू भए, तर चाहिँ सरकारको त्यसमा कुनै खालको लगानी र चासो देखिएन। त्यसैले पछिल्लो चरणमा विगतमा हाम्रै पहलमा पुस्तक व्यवसाय महासङ्घ र चाहिँ सङ्घकै चाहिँ पहलमा नेपालमा राष्ट्रिय पुस्तक नीति चाहिन्छ भनेर माग गऱ्यौँ। सन् 1972मा नेपालका शिक्षा मन्त्री जेनेभामा गएर गरेको वाचा, हामी नेपालमा पनि पुस्तक नीति ल्याउँछौँ, बुक पोलिसी ल्याउँछौँ भनेर आएर गरेको वाचा अहिलेसम्म पटक पटक मस्यौदा तयार भएर जाँदाखेरि पनि त्यो पुस्तक नीति तयार हुन सकेको छैन। लागू हुने परै जाओस्, पटक पटक जान्छ, मन्त्री फेरिएसँगै त्यो नीति पनि कता जान्छ कता हराउँछ। त्यसैले अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। त्यति हुँदाहुँदै पनि नेपाली प्रकाशन गृहहरू र पठन संस्कृतिको विकासको लागि पहल गर्दै र पछिल्ला दिनहरूमा किताबहरू पढ्ने बानी अलिक कम हुँदै गएको छ युवा पिँढीमा, तर बालबालिकाहरूमा फेरि अभिभावक र शिक्षकहरूको पहलमा अहिले पढ्ने बानी, बाल साहित्य पढ्ने बानी राम्रो भएको छ। एउटा चाहिँ आशा लाग्दो कुरा त्यो मात्रै हो भन्ने लाग्छ मलाई। र खास गरी बाल साहित्य पनि कसलाई बाल साहित्य मान्ने भनेर जस्तासुकै अहिले चाहिँ बाल साहित्यहरू केही मात्रामा बिक्न थाले भनेपछि जस्तासुकै चिज लेखेर यो चाहिँ केटाकेटीको साहित्य त हो नि, जस्तो लेखे नि हुन्छ भन्ने खालको जुन प्रवृत्ति छ त्यसबाट जोगिँदै र बाल साहित्यलाई प्रवर्धन गर्दै नेपाल बाल साहित्य समाज जस्ता संस्थाहरूले जुन खालले काम गरिरहेका छन् त्यसमा हातेमालो गर्दै नेपाल प्रज्ञा प्रतिष्ठान, साझा प्रकाशन, जनक शिक्षा, पाठ्यक्रम विकास केन्द्र र शिक्षा मन्त्रालय समेत र चाहिँ नेपाल सरकारले समेत केही न केही यसमा चाहिँ सहकार्य गर्दै गयो भने पक्कै पनि नेपाली पुस्तक क्षेत्र, नेपाली शिक्षा क्षेत्र र बौद्धिक जमा चाहिँ तयार गर्ने काममा केही न केही टेवा पुग्छ भन्ने मलाई लाग्छ। ऐरावती प्रकाशनकै कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो सिद्धान्तमै के राखेका छौँ भने अश्लील प्रकारका अवैज्ञानिक, अनधिकृत र अन्धविश्वास फैलाउने खालका चिजहरू हामी छाप्दैनौँ, प्रकाशन गर्दैनौँ। आजसम्म हामीले 200 भन्दा बढी साहित्यिक किताबहरू, साहित्यिक पुस्तकहरू प्रकाशन गरिसकेका छौँ भने 200 नै भन्दा बढी टाइटल हामीले पाठ्यपुस्तकहरूमा पनि चाहिँ निकालेका छौँ, प्रकाशन गरिसकेका छौँ। र हामीलाई एउटा, हामी धेरै पुरानो होइनौँ, 18 वर्ष मात्रै भयो हामी ऐरावती प्रकाशन सुरु गरेको। 2063 सालदेखि हामी चाहिँ सुरुवात गरेका हौँ यसलाई। र 18 वर्षको चाहिँ यो 17 वर्ष पुरा गरेर 18 वर्षमा चाहिँ लागि आउँदाखेरि हामीले एउटा ऐरावती प्रकाशन भनेको स्तरीय किताबहरू छाप्ने संस्था हो, यसका सामग्रीहरू स्तरीय हुन्छन् मदन पुरस्कार प्राप्त कृतिहरू समेत हामीले छापेका छौँ। 2073 सालको मदन पुरस्कार हामीबाटै प्रकाशित धृतराष्ट्र भन्ने कृतिले चाहिँ पाएको थियो भने विभिन्न पुरस्कारहरू हाम्रो चाहिँ बाल साहित्य, साहित्यको किताबहरूले चाहिँ पाइरहेका छन् र पाठकहरूको रोजाइमा पनि हामी पर्न सफल भएका छौँ। यी सबै पाठकहरूलाई हामी यसका लागि हार्दिक आभार, हार्दिक धन्यवाद पनि यहीँबाटै चाहिँ उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यो माया हामीले पाइराखौँ। र अहिले पछिल्लो चरणमा डिजिटल टेक्नोलोजीको विकास, डिजिटल सामग्रीहरूका चाहिँ विकासले थुप्रै चुनौतीहरू थपेका छन्। त्यति हुँदाहुँदै पनि हामी आफ्नो काममा ढुलबुल नगरिकन दृढताका साथ अघि बढिरहेका छौँ र हामीले यो अहिले जति सफलता पाएका छौँ यसलाई अझै बढाउन सक्छौँ, यहाँहरू सबैको साथ पायौँ भन्ने हामी चाहिँ दृढ विश्वस्त छौँ यस विषयमा।